यति राम्री भएर आएर फेरि आमी जेतुमा भएर चन्द्रमुखी जस्तो भयो भने के गर्नु, बर्बाद छ।
निसा गुरुङको खाँदा खाँदा चपस्टिक नै उल्टो बनाएको निसाले।
आनो, bye bye. Hello everyone, welcome back to my channel and the another vlog. आज चाहिँ हामी यहाँ चिटिक्क परेर अञ्जना र म बौद्ध जान लागेको। अनु र रिया चाहिँ अगाडि गइसक्यो। भोलि अनुको फ्लाइट छ, त्यही भएर उसले ट्रिट दिने रे खानालाई, त्यही भएर चिटिक्क परेर हिँड्न लागेको यहाँ पसलदेखि नै। यता हाम्रो दिदी फोन चलाउँदै हुनुहुन्छ। हेलो गाइज, हामी चाहिँ फाइनली यहाँ बौद्ध आइपुगेको छ होइन। अञ्जना हेर्न, अनु चाहिँ मम्मीलाई खाजा खुवाइराखेको अरे, हामीलाई चाहिँ बोलाइन, राउन्ड गरौँ भन्छ। यस्तो पानी परिरहेको छ हेर्नु त, यहाँ मान्छेहरू पुरै यहाँ राउन्ड राउन्ड गर्दैछ। पानी परेको कसरी गर्नु हामी होइन, यति राम्री भएर आएर फेरि आमी जेतुमा भएर चन्द्रमुखी जस्तो भयो भने के गर्नु, बर्बाद छ, गाह्रो छ। त्यही भएर हामी चाहिँ यहाँ कुनामा बसिरहेछ। किन फोन गरेको खै, यता हेर्न त, यति राम्री भइरहेको ल हेर्नु।
A few moments later.
Guys, हामी चाहिँ अनु र रियाले फोन उठाएन कि, त्यही भएर यहाँ यसरी घुम्दैछ, बौद्धमा राउन्ड हान्दैछ पानी पानी पनि। हेर्न सक्नुहुन्छ पानी पानी पनि कति हुँदैछ, त्यही भएर हामी नै घुम्दैछ ल। हामी चाहिँ यहाँ साकुरामा आइसकेका छौँ। आनु र यहाँ रिया गुरुङलाई भेटेर। Hello. I'm trying to be more. Okay.
यहाँ चाहिँ निसा र अनु टोयलेटमा यत्रो दुई थाप्रा दुई थाप्रा हागेर आएको छ। प्लिज गाइज वेट, स्वागत गर्नुपर्छ।
आएन त। ट्याक ट्याक गर्दा।
ट्याक ट्याक आवाज आउँदैछ। यिनीहरू दुइटाले टोयलेट भराएर आयो यहाँको। कमसेकम आधा घन्टा लाग्यो होला।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
यो चाहिँ अनु र निसाले चाहिँ यहाँ टोयलेटमा दुई थाप्रा हागेर गाइस, हागेर अहिले हात धोएर पेट घटाएर अब गिज्नलाई यिनीहरू।
त्यहाँ ठाउँ हुन्छ। हाम्रो चाहिँ खाना आइसकेको छ कि। What is this? यो सुसी के के हो, मलाई त खानेकुरा नाम थाहा छैन। कफी, खानेकुराहरू सब आइसकेको छ होइन। रिया, छिटो खाना। के खाँदैछौ?
मलाई थाहा छैन।
यो के खाएको तैँले?
Vegetable tempura, vegetable tempura.
सुसी।
जापानिज स्टाइलमा भनौँ।
What is this?
Fried rice.
Korean स्टाइलमा हो यो।
जापानिज भन्छ अरे, कोरियनलाई त अर्कै भन्छ।
छ्या, यो मुखै भरिहालेर बोलिरहन्छ जति बेला नि। तैँले चाहिँ के खाएको नि?
मासु हो। यहाँ एउटा स्टाइल देखाएको भनेको। फेरि यो खाने? मान्छे छ भनेर के हो भने हालेको छैन नि, यसले खाऊ।
टेक्नोलोजी या।
मैले रिलमा देखाएँ कि। चिम्टाले चिम्टाले भात हाल्दैछ निसाले।
गाउँमा हामीले खाने, बजारमा चिम्टाले खाने।
निसा गुरुङको खाँदा खाँदा चपस्टिक नै उल्टो बनाएको निसाले।
Dip it and eat it.
TikTok making. घर जान हातर बहिन। हजुरको आँखा त तिरी पऱ्यो। यो माउन्टेन फुजी रे, साकुरा भनेको यो
साकुरा सुसी मेन्यु, सुसीहरू के मेन्यु।
सिमिन्यु ए यहाँ चाहिँ हामी जाँदैछौँ, दुईजना चाहिँ अगाडि गइसकेछ। गाइस, हामी चाहिँ घर जान लाग्यो ट्याक्सी बुक गरेर। केटीहरू लेडिज लेडिज ल्याडको गु हामीले चाहिँ चार्जर छोडेछ होइन, त्यही भएर हामी हाम्रो जाने रे। चार्जर छोडेछ रियानी रे, के गर्ने भनेर डिसाइड गर्दैछ केटीहरू यहीँ। हे प्रभु, बौद्धमा एकान्तमा हल्ला गर्दैछ, के विधि हल्ला गरेको लड्कीहरू, हे भगवान्। लाउरिनी चाहिँ अगाडि बसिसकेको छ ट्याक्सीमा। ट्याक्सीमा घर जान लाग्यो हामी चाहिँ। यहाँ चाउरिनीहरू चाहिँ पछाडि बसेको छ। चाउरिनी 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अब जान लाग्यो हामी चाहिँ घर।
हामी नि कमाएपछि हुन्छ।
के रे फेरि?
हामी नि कमाएपछि हुन्छ भने।
The next day.
हामी हिजो चाहिँ के गर्यो, खानासाना खाएर घर गएर अब रमाइलो गरेर रेस्ट गऱ्यो। अनि आज एकैचोटि बेलुका आनुले पुऱ्याउन जान लाग्यो। आज आनुको फ्लाइट छ। रिया, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? यो त रोहाइ क्या हो, रोहाइ क्या हो रिया? यसै भनेर रुना गरिदिन्छु म।
भिडियो बनाउँछ यार। निशाले चाहिँ मेकअप गर्नु पाएन, त्यही भएर चाहिँ अलिअलि ब्लस र लिपस्टिक लगाउने रे।
ब्लस त नलगाउँ होला। यहाँको यहीँ आइपुग्ने रहेछ त, यो त नजिकै पो रहेछ। यो यहाँसम्म आउनु सक्दैन त्यस्तो अनि।
ल, राम्रो देखिहाल्यो, झनै बढी राम्रो देख्यो।
म यसै राम्रै थिएँ, तर लिपस्टिक लगाएर झन् राम्रो भयो। हामी चाहिँ यहाँ छौँ।
ट्रली खोज्न गएको मान्छे, मेन मान्छे नै हरायो। अब कहाँ गयो? बिना बिना सुटकेसको।
ब्याग चाहिँ यहाँ छ। बिना सुटकेसको हामी एयरपोर्ट आइसकेको छ। हेर्नु है मान्छेहरू। बाहेन यो भयो रे। Bye bye, see you. रुँदैनको हामी त अहिले त रुँदैनको। आनु बाई, आनु बाई बाई। यहाँ चाहिँ के गर्दैछ गयो आनु फाइनली गयो। गइसक्यो। फुपू चाहिँ त्यहाँबाट हेरेर फर्केर आउँदैछ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।